सम्मान्य राष्ट्रपतिज्यूले गैरकानुनी प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 गते तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैरकानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ। धन्यवाद।
सर्वोच्च अदालतमा मुद्दा परेको छ, पर्यो ठिकै छ। सर्वोच्च अदालतको विचाराधीन मुद्दामा यहाँ बहस हुन्छ भने भोलिदेखि सुरु गरौँ सभामुख महोदय। न्यायाधीश चाहिएन।
नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिदो विश्व परिस्थिति 21औँ शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ।
थाहा के पाउनुपर्छ भने यो संसदले, सभामुख महोदय, माननीयज्यूहरूले, हामी दुईटा हात्तीको छेउमा छौँ। हात्तीले पिरती लाउँदा नि बगैँचाको सत्यानाश हुन्छ, हात्तीले जुत्दा पनि बगैँचाको सत्यानाश हुन्छ। हाम्रो नेपालको बगैँचालाई सुरक्षित गर्ने पो अभिव्यक्ति दिनु पर्यो।
विदेशमा पढेका, अनुभव हासिल गरेका, अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ।
म नेपालको नागरिक हुनुपर्छ भन्ने कुरा उहाँले सोध्नुभयो कि भएन? के यो काङ्ग्रेस र एमाले लगाइदिएको आक्षेप हो? अझ मैले त यो पनि सोध्छु, तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो अवधिभर जुन काम गर्नुभयो नि त्यो त आखिर नागरिकता त रहेनछ। नागरिकता नहुँदै सांसद हुनुभयो, सांसद भएर मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि लाइनमा लागेर नागरिकता लिनुभयो। अब त्यो अवधिमा तपाईँ नेपालको नागरिक रहेनछ भन्ने कुराको पुष्टि भयो। त्यति बेलाको तपाईँको काम कारबाहीलाई हामीले कसरी मूल्याङ्कन गर्ने?
अहिले मोनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मोनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफर्सनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, one conversation at a time, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफर्सनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने गर्दै रहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफर्सोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफर्सन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ। जेफर्सनपछि म्याडिसन आए, जेम्स मोनरो पाँचौँ राष्ट्रपति बने। उनले 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मोनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्, आफ्नो प्रभाव क्षेत्र, आफ्नो स्फियर अफ इन्फ्लुएन्स, की फ्रेज यही हो, आफ्नो स्फियर अफ इन्फ्लुएन्सबारे उनीहरूले हेक्का राखेका हुन्छन्। भारतको घोषित नेबरहुड फर्स्ट पोलिसी छँदैछ जसलाई नेपालले अनर गरेको छ। चाइनाको वान चाइना पोलिसीलाई हामीले अनर गरेका छौँ। इनफ्याक्ट चाइनाको त जनवादी गणतन्त्र जन्मनुभन्दा 2 वर्ष अगाडि नै ताइवान लखेटिएका च्याङकाई सेकले कोमन्ताङले अपनाएको 11वटा धर्सोले सीमाङ्कन गरेको आफ्नो स्फियर अफ इन्फ्लुएन्स आज मलेसिया र ब्रुनाईसम्मको समुद्रसम्म पनि चिनको दाबी रहेको छ। सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर, बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, 3 डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। 2000 वर्षदेखि rise and fall of great पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहेर भएर बसेको छ। अब 21औँ शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 वर्षमा यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्दछ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। र तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एसपिरेसन्सहरू हुन्छन्, तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वरमा एउटा प्रस्तावना तयार गरेको छ। अघि आधिकारिक धारणाको माग भइरहेको थियो। नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य, डायस्पोरा र एसियाको उदाउँदो भूराजनैतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भनेर स्पष्ट राखिएको छ। त्यसैले यसलाई विषयान्तर गर्ने, कुरो नबुझ्ने, बुझे पनि बुझ पचाउने र डिस्टोर्ट गर्ने, हाकाहाकी झुटै बोलेर पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले रासोपाका युवा सांसदहरू हेर्नुहोस्, 21 जनामा 19 जना चाहिँ हामी 50 वर्षभन्दा मुनि छौँ। एउटा युवा शक्ति छ, विदेशमा पढेका, अनुभव हासिल गरेका। अब यिनीहरूलाई भ्रष्टाचारको त आरोप लाउन सक्नुहुन्न, अक्षमताको त आरोप लाउन सक्नुहुन्न। पञ्चायतकालीन स्मरण गर्दै अराष्ट्रिय तत्त्वतिर भाष्य निर्माण गर्नु छ, त्यो खेदजनक छ। त्यसलाई हामी डटेर डटेर चाहिँ सामना गर्छौँ। पहेँलो घन्टी बत्ती बलिसकेका जस्तो छ सामान्य सभामुखज्यू। म एउटा अन्तमा धेरै नै थियो भन्नुपर्ने, तर यहाँको रुलिङको सम्मान गर्दै राष्ट्रको चिन्ता गर्ने राष्ट्रवाद भएको भए आज अफगानिस्तानपछि दोस्रो तन्नम मुलुकको रूपमा नेपाल रहने थिएन। चीन 35 वर्ष अगाडि 333 डलरबाट 13,000 डलर पुगेको छ प्रति व्यक्ति प्रति वर्ष आए। नेपाल 185बाट 1300मा गएर अड्केको छ। दशौँ लाख युवाहरू बाहिर गएका छन्, चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने। प्रधानमन्त्री नरेन्द्र मोदी यहीँ बोलेर जानुभयो 10 वर्ष अगाडि। 2 वर्ष अगाडि मैले उहाँलाई भेट्नु हुँदाखेरि महामहिम HIT highway, इन्फोवे, ट्रान्सवेजको त्यत्रो एजेन्डा गर्नुभएको थियो, त्यो अपेक्षित गति लिएन नि भनेर मैले उहाँलाई राखेँ। विदेश मन्त्री जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई भने नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कसै राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ। मेरो आग्रह छ, नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु होला। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरूमा छ। त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिँदो विश्व परिस्थिति 21औं शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ। धन्यवाद।
मैले सुने सभामुख महोदय, नयाँ पार्टीका कुरा पनि सुने। हामीले भन्न त भन्यौँ, एकअर्कालाई दोषारोपण नगरौँ कसैले पनि भन्यौँ, तर मैले हिजै हाम्रो नयाँ पार्टी रासोपाका नेताले बोल्दै गर्दाखेरि काङ्ग्रेस र एमालेलाई निकै आरोप लगाउनु भयो। उहाँकै शब्दमा भन्ने हो भने भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्न घरिके घरिके आरोप छ। काङ्ग्रेस र एमालेको टार्गेट नयाँ पार्टी रासोपा छ। अनि त्यसपछि यी दुईटा ठुला दल मिल्दाखेरि खतराको घन्टी बजेको छ भनेर उहाँले भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, कम्तीमा पनि दलको नेता चाहे सानो होस् चाहे ठुलो होस्, त्यो दलको नेता नेता नै हो। दलको नेताले बोलिसकेपछि त्यसको प्रभाव समाजमा के जान्छ भन्ने कुरा दलको नेताले पनि सम्झिनु पर्दछ। यति गर्दै गर्दा पनि एउटा कुरा चाहिँ हिजो सत्य बोलिदिनु भएको छ, त्यसमा म सभापतिजीलाई धन्यवाद पनि दिन चाहन्छु, राजसभाको सभापतिजीलाई। त्यो रोस्टमबाट मैले देखेको, मैले उहाँले भनेको सुनेको थिएँ, फाइल खोल्ने कुरामा, फाइलका कुरा निकै चर्चामा आयो, अहिले पनि आइरहेको छ। फाइल खोल्ने कुरामा दुईपल्ट दुईटा कुरा त उहाँले बोल्नुभएको थियो। फाइल तयारै भएको थिएन, कसरी फाइल खोल्ने, म त्यहाँ गएर मात्रै फाइल तयार गरेँ, एउटा बोल्नु भएको थियो। अर्को कुरा के गर्नुभएको थियो भनेदेखि सत्ताबाट जाँदै गर्दाखेरि भर्खर फाइलका लागि कारवाही अगाडि बढाउँदै थिएँ, तर सरकार त 24 घन्टामै ढल्यो, त्यो पनि उहाँले गर्नुभएको कुरा। हिजो त्यसलाई चाहिँ आफ्नो कुरालाई गलत साबित गरिदिनु भयो, त्यसको लागि धन्यवाद। हिजो के भन्नुभयो, फाइल हामीले तयार पारेका होइनौँ, फाइल त हिजोदेखि नै खडा भइरहेका थिए, हिजोदेखि नै तयार भइरहेका थिए, हामीले तयार पारेका होइनौँ भने हिजो बोलिदिनु भएको छ। कम्तीमा सत्य त बोलिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एउटा कुरा उहाँसँग प्रश्न गर्न चाहन्छु, आज काङ्ग्रेस र एमालेलाई जसरी दोष लगाउनु भयो, म प्रश्न गर्न चाहन्छु मान्यजीलाई सभामुख मार्फत, देशमा असहज स्थिति थियो होला, बाहिर पनि जानुपर्ने थियो होला, विदेशी हुनुपर्ने पनि थियो होला, त्यो नेपालीको बाध्यता म पनि बुझ्दछु, किनभने हामी नेपाली नै हौँ, नेपालीको नागरिकता त्याग्छौँ, बाहिरको नागरिकता लिएर भए पनि हामी विदेश जान्छौँ भने पनि त नेपाली नै हौँ। सायद केही परिस्थिति परेर बाहिर जानुभयो, त्यो म मान्छु, तर नेपालमा फर्किसकेपछि म नेपाली, मलाई अप्ठ्यारो पर्दाखेरि म विदेश गएँ, तर म नेपालमा फर्किसकेपछि म त नेपाली हो नि, मेरो पहिलो कर्तव्य मैले नागरिकता, नेपालको नागरिकता लिनुपर्छ, म नेपालको नागरिक हुनुपर्छ भन्ने कुरा उहाँले सोध्नुभयो कि भएन? के यो काङ्ग्रेस र एमाले लगाइदिएको आक्षेप हो? अझ मैले त यो पनि सोध्छु, तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो अवधिभर जुन काम गर्नुभयो नि, त्यो त आखिर नागरिकता त रहेनछ, नागरिकता नहुँदै सांसद हुनुभयो, सांसद भएर मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि लाइनमा लागेर नागरिकता लिनुभयो। अब त्यो अवधिमा तपाईँ नागरिक, नेपालको नागरिक रहेनछ भन्ने कुराको पुष्टि भयो। त्यति बेलाको तपाईँको काम कारबाहीलाई हामीले कसरी मूल्याङ्कन गर्ने? म सडकमा फालिदिनुहोस्, सहकार्य कुरा उठेका छन्, सडकमा फालिदिनुहोस्, म त्यसको जवाब लिन चाहन्छु भनेर भन्नुभएको छ। तर समिति बनेको छ, समितिले सडकमा फाल्ने, सडकको उठाएर काम गर्ने होइन सभामुख महोदय। अर्को कुरा गर्नु परेको छ आज, मलाई असाध्यै अप्ठ्यारो छ, आजको दिन अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको दिन हो। यो दिवसको दिनमा हाम्रो उपसभामुखमाथि निकै चार्ज लागेको छ। उहाँले त्यो 5जना भर्खरै मान्यज्यूहरू राखेको छन्, 5जना असम्बन्धितलाई आफ्नो माथिबाट 1 नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैमा त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर धारणा रहन चाहन्छु। अर्को एउटा गम्भीर कुरा छ, काङ्ग्रेस, म सक्न थालेँ सभामुखजी, अन्तिममा मेरो एउटा गम्भीर कुरा छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
काङ्ग्रेसबाट दीक्षित हुनुहुन्थ्यो, योजना आयोगको सदस्य, उपाध्यक्ष, त्यसपछि महासमितिको सदस्य भन्दै दीक्षित भएर जानुभएको थियो। उहाँले बोलेको, यो पनि काङ्ग्रेस र एमाले लगाएको आक्षेप होइन, उहाँले बोलेको टेप जुन बाहिर आएको छ, रासोपाका उपसभापति स्वर्णिम वागले अत्यन्तै गम्भीर कुरा बोल्नुभएको छ। बहस देशमा जारी नै छ, हाम्रो देश कहिले पनि कसैको अधीनमा रहेन, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने, त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नुभएको छ। यसमा रासोपाको धारणा के हो त?
रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ भने मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के हो बुझ्न चाहन्छु र सम्मानित यो सदनलाई सभामुखमा यसको जवाब पनि चाहन्छु। धन्यवाद। जय नेपाल।